Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राजनीतिशास्त्री कृष्ण खनाल काङ्ग्रेस सांसद गगन थापालाई बेला बखत जिस्काउने गर्छन्। तिमी त 60 वर्षपछि मात्र काङ्ग्रेसको फर्स्ट पर्सन हुन्छौ होला है। 43 वर्षीय थापा जिज्ञासु भन्छन्, किन र सर? बुझाउने पालो सरको। त्यसबेला तिम्रो ऊर्जा नै समाप्त भइसकेको हुनेछ। ऊर्जाविहीन नेताबाट मुलुकले के लाभ लिन सक्ला र? खनालको संकेत आगामी महाधिवेशनतिर हो, जहाँबाट थापाले काङ्ग्रेसको नेतृत्व गर्ने सम्भावना देखिएका छैन। अनि 55 त उनले राजनीतिबाट सन्यासका लागि तोकेको वर्ष हो। 1.5देखि 10 वर्ष बाँकी छ प्रमुख प्रतिपक्षी काङ्ग्रेसको 14औं महाधिवेशनका लागि। तर काङ्ग्रेस प्रवक्ता 39 वर्षीय विश्वप्रसाद शर्मालाई जहाँ गए पनि शुभेच्छुकहरूले दिने सुझाव हो, अब पार्टीको नेतृत्व गर्नु पर्यो, यिनीहरू हालको नेतृत्वबाट अब चल्दैन। शर्मा र थापालाई काङ्ग्रेसको शीर्ष नेतृत्वमा देख्न चाहनेहरूको लर्को लामै छ। तर यथार्थ के हो भने निर्णयकर्ता यी दुई नेताका शुभेच्छुक होइनन्, महाधिवेशन प्रतिनिधि हुन्। सम्भवतः यी दुवै युवा नेता आगामी महाधिवेशनमा महामन्त्रीका प्रत्याशी हुनेछन्। 2077 फागुनसम्म 14औं महाधिवेशन गर्ने निर्णय गरिसकेको काङ्ग्रेस नेतृत्वले संविधानको विशेष प्रावधानको आङ लिएर 6 महिना अरू लम्ब्याउन सक्छ। अर्थात् काङ्ग्रेसको आगामी महाधिवेशन ढिलैमा 2078 भदौसम्म हुनेछ। विधान अनुसार कोष अध्यक्ष बाहेकका पदाधिकारी निर्वाचन हुनै पर्नेछ। आगामी महाधिवेशनमा पहिलो पटक दुई महामन्त्री पद पनि निर्वाचित हुनुपर्ने प्रावधान छ। अबको महाधिवेशनले फेरि देउवालाई नै सभापति छान्ला कि सानेपा स्थित काङ्ग्रेस मुख्यालयको नेतृत्व देउवा इतर समूहमा कुनै नेताले गर्छन्? आम चासोको विषय हो यो। देउवाले उक्त पदका लागि आफ्नो चाहना लुकाएका छैनन्। यसको कारण के पनि हो भने कार्यकर्ता र आम जनताबीच देउवा अलोकप्रिय मानिए पनि निर्णायक मत हाल्ने महाधिवेशन प्रतिनिधि भने उनले आफ्नो पकडमा राख्नेछन्। यदि अब झुक्किएर आफ्नो महाधिवेशन प्रतिनिधिको ठूलो समूहलाई आफ्नो पकडमा राख्न नसकेको स्थितिमा देउवाले सभापतिमा रामचन्द्र पौडेल र उपसभापतिमा श्रीमती आर्जु राणालाई अघि सार्न सक्छन्। तर देउवा पौडेल गठजोडको सम्भावना कमै देखिन्छ। कोइराला परिवारबाट महामन्त्री शशाङ्क कोइराला र केन्द्रीय सदस्य शेखर कोइरालाले नेतृत्वको दावी सार्वजनिक गरिसकेका छन्। यसबाहेक रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंहका लागि पनि सभापति बाहेक अन्य पदमा जाने अवस्था छैन। काङ्ग्रेस महाधिवेशनमा दक्षिण छिमेकी र नेपाली सेनाको एउटा समूहको विशेष रुचि रहेको स्थितिमा शशाङ्क सभापति र देउवा पत्नी आर्जु राणा उपसभापतिको उम्मेद्वार रहने स्थिति आउन सक्छ। यस्तो स्थितिमा देउवा काङ्ग्रेसका डियाक्टो चेयरम्यान हुनेछन्। प्रधानमन्त्री बन्ने अवसर पाए देउवाले त्यसमा आफ्नो अरुचि देखाउने कुरै भएन। हिन्दू मुद्दा उठाउँदै आएका शशाङ्कसँगै संगठन हाँक्ने क्षमता नभए पनि बीपी पुत्र हुनुको लाभांश कति छ भन्ने देउवाले बुझिसकेका छन्। देउवाका लागि आफ्नै टिम व्यवस्थापन गर्न भने उति सहज छैन। पछिल्लो समय आर्जु निकट विमलेन्द्र निधि र क्रियाशील सदस्यहरूमा आफूले चाहेका नभए पनि नभएर पार्टी विभाजित गर्ने भनेर नेतृत्वलाई चुनौती दिनेहरूको विजय गच्छीदारको व्यवस्थापन कसरी गर्ने भन्ने टाउको दुखाइ हुनेछ देउवालाई। यसबाहेक पूर्णबहादुर खड्का, बालकृष्ण खाँड, प्रकाश शरण महत, ज्ञानेन्द्र कार्के, एनपी साउद लगायतका आफ्ना निकटस्थहरूका लागि पदीय बाँडफाँड देउवाले कसरी मिलाउलान्? वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति पदको आफ्नो चाहना नलुकाए पनि बलियो टिम पाएका छैनन्। जस्तो देउवा टिममा उनलाई सभापति पदमा चुनौती दिने अरू कोही छैनन्। तर देउवा इतर समूहमा भने उक्त पदका आकांक्षी धेरै छन्। यो समूहबाट पौडेलले निर्विकल्प सभापतिको दावेदार बन्न सकिरहेका छैनन्। आफू सभापतिमा उठे अन्य आकांक्षीले पदीय व्यवस्थापन पौडेलका लागि उसो पनि जटिल हुनेछ। यदि पौडेलले आफू सभापति बन्न सक्ने स्थिति देखेनन् भने शेखरलाई सभापति अनि गगन र रामशरण महतलाई आफ्नो समूहबाट महामन्त्री पदका लागि प्रस्ताव गर्न सक्छन्। सभापति पदका अर्का दावेदार कृष्ण सिटौलाले पछिल्लो महासमिति बैठकपछि पौडेलको साथ पाउन सकेनन्। पौडेलले देउवासँग आफ्नो कुरा मिलेको बताएपछि सिटौला एक्लिएका छन्। देउवा इतर समूहमा रहेका प्रकाशमान सिंहदेखि शेखर शशाङ्क कोइरालासम्मको सिटौलालाई साथ दिन आवश्यकता आवश्यक ठानेका छैनन्। महाधिवेशनको संघारमा सभापति पक्षमा आफ्नै पराजयको देखेका थापालाई सभापति पदमा लडाएर सिटौला किङ मेकर पनि बन्न सक्छन्। यसै पनि सिटौला, प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, रामशरण महत, शेखर आदि सम्मिलित एउटा समूहले क्षेत्रीय अधिवेशनपछि जति बेला महाधिवेशन प्रतिनिधि चयन गरिन्छ त्यति बेलाको स्थिति हेरेर आफ्नो समूहबाट सभापतिको दावी गर्ने सहमति भएको दावी स्रोत गर्छ। समूहले पौडेललाई यो सहमतिको एरिना बाहिर नै राखेको छ। यसमा केसी र महत भने सभापतिका दावेदार देखिएका छन्। काङ्ग्रेसको नयाँ विधानमा दुई महामन्त्री निर्वाचित हुने व्यवस्था छ। यसअघि एक निर्वाचित र अर्को मनोनीत व्यवस्था थियो। शक्तिलाई दुई महामन्त्री पदका आकांक्षीको लड्को पनि सभापति पदकै जस्तो लामै छ। विशेष गरी संस्थापन समूहबाट प्रवक्ता विश्वप्रकाश शर्मा, वर्तमान महामन्त्री मनोनित पूर्णबहादुर खड्का, सहमहामन्त्री प्रकाश रण महत र बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, एनपी साउद मध्येबाट महामन्त्री प्रत्याशी उतार्नुपर्ने बाध्यता देखिन्छ। संस्थापन इतरबाट थापा, महत र मिनेन्द्र रिजाल उक्त पदका आकांक्षी हुन्। संस्थापन इतरको यी सबै समूह थापा पहिलो रोजाइको महामन्त्री प्रत्याशी छन्। पौडेल थापासँगै महतलाई र हालका महामन्त्री शशाङ्क उक्त पदमा रिजाललाई देख्न चाहन्छन्। पछिल्लो समय बढेको शशाङ्क र रिजालको घनिष्ठता राजनीतिक मैदानमा पनि देखिन सक्छ। यद्यपि शर्मा र थापा भने महामन्त्रीमा खास दावेदार हुन्। प्रष्ट दृष्टिकोण, क्षमता र कार्यकर्ता तथा आम जनमानसमा रहेको लोकप्रियताका कारण दुवै महामन्त्री पदमा आउने साथै जटिल परिस्थितिले पार्टीले गति लिन सक्छ भन्ने काङ्ग्रेसीतरको अपेक्षा अस्वाभाविक पनि होइन। कुनै बेला विद्यार्थी मोर्चामा र अहिले पार्टीको केन्द्रीय समितिमा सँगै रहेका शर्मा र थापाका लागि महामन्त्री पदमा उम्मेद्वार हुन र उम्मेदवारी पाएर जित्न कति सहज छ त? संस्थापनको नयाँ सदस्य भएकाले देउवा समूहले महामन्त्रीमा शर्मालाई आनाकानी गर्न सक्छ, तर उनको लोकप्रियता र प्रवक्ताका रूपमा देखिएको क्षमतालाई देउवा स्वयंले भने उपेक्षा गर्न सक्ने स्थिति छैन। यसैले देउवाले उनलाई आफ्नो समूहबाट महामन्त्री पदका लागि 14औं महाधिवेशनमा उतार्न सक्छन्। यदि महामन्त्री पदका लागि छानिए भने संस्थापन इतर समूहबाट सोही पदमा प्रस्ताव उनलाई सहजै पाउन सक्छन्, जुन देउवाले चाहेको देखिँदैन। शर्मालाई पनि सजिलो भने छैन। उनीसँग विद्यार्थी राजनीतिका साथीभाइ थापा, गुरु घिमिरे, प्रदीप पौडेल, बद्री पाण्डे लगायतका हालका नेता अहिले साथमा छैनन्। संस्थापन पक्षले प्रवक्ता बनाएर आफूहरूबाट लगेपछि युवा नेताहरूको एउटा जुत्ता राम्रोसँग चिरिएको छ। शर्माबारे काङ्ग्रेसका युवा नेता सुदर्शन आचार्यको टिप्पणी छ, आफूले बनाएका मान्छेसँग विश्वप्रकाश शर्मा आफै हुनुहुन्न, गएको ठाउँ अर्थात् संस्थापन पक्षमा आफूले मनाएको मान्छे छैनन्। 40को दशकदेखि झापाको स्वयम्भू राजनीतिबाट उदाएका शर्मामा हार स्वीकार्ने राजनीतिक संस्कार छ। चाहे त्यो स्वयम्भू निर्वाचन होस् वा सांसद अथवा जिल्लाभर सभापतिमा पराजित हुँदा उनले देखाएको राजनीतिक संस्कार अझै पनि धेरैको स्मरणमा ताजै छ। शर्माले विजयी पक्षलाई जहिल्यै खुला मनले बधाई दिँदै आएका छन्। 2068 सालमा झापा काङ्ग्रेसको सभापति पदमा शर्मा उद्धव थापासँग पराजित भए। विजयी थापालाई माला पहिराउँदै शुभकामना दिए, पराजय स्वीकारे। संविधान सभाको दोस्रो निर्वाचनमा झापा 1बाट रबिन कोइरालासँग पराजित भएका उनले त्यसमा पनि सहज रूपमा लिए। गत संसदको निर्वाचनमा पनि पराजित भए। उनले त्यसबेला पनि विजयीलाई बधाई दिए, माला पहिराइदिए। शर्माले 2057 सालमा नेवी सङ्घको सभापति भने जिते। 2 वर्ष कार्यकालभन्दा एक दिन बढी पनि उक्त पदमा बसेनन्। महाधिवेशन गराएर नयाँ नेतृत्वलाई नेवी सङ्घमा सुम्पिए। पार्टीको 13औं महाधिवेशनमा केन्द्रीय सदस्य निर्वाचित भए। कुनै बेला गिरिजाप्रसाददेखि सुशील कोइरालासम्मले रुचाएका थापा र शर्मा पटक पटक दुई कोइरालाको कोषभाजनको शिकार पनि बने। दुई नेताले कोइरालालाई नै अघि बढाउने भए बढाइदिए। पार्टी विभाजनका बेला बहुमत भातृ शुभेच्छुक संस्थाले देउवालाई साथ दिँदा यी दुई नेता तत्कालीन संस्थापनमै बस्न र चाहे। 2049 सालमा नेवी सङ्घको केन्द्रीय सदस्य बनेका शर्मालाई राजनीतिक रूपमा हुर्काउन तत्कालीन झापा काङ्ग्रेसका सभापति कृष्ण सिटौलाको पनि भूमिका छ। अहिले शर्मा सिटौलासँग छैनन्, बरु थापा त्यहाँ पुगेका छन्। झापा काङ्ग्रेस सभापतिका उम्मेद्वार उद्धव थापा विरुद्ध उम्मेदवारी दिएका कारण तत्कालीन कार्यवाहक सभापति सुशील कोइराला र सिटौलासँग सम्बन्ध बिग्रियो। त्यसैले उनले शशाङ्क कोइरालालाई शरण लिए।
उता 2055 सालमा त्रिचन्द्र कलेजको स्वयं सभापति निर्वाचन भएपछि विद्यार्थी माझ शर्मा जस्तै लोकप्रिय बन्दै गए। राजा ज्ञानेन्द्रको प्रतिगमन विरुद्ध प्रदर्शनलाई थापाले राजतन्त्र विरोधी तथा गणतन्त्रको पक्षमा युवाहरूलाई उचालेको आरोप लगाउँदै तत्कालीन सभापति गिरिजाप्रसादले पार्टीमा किनाराकृत गर्न थाले। कोइराला परिवारबाट प्रताडित थापाले 13औं महाधिवेशनमा गिरिजा र सुशीलाका भतिज शशाङ्कका विरुद्ध महामन्त्रीमा उम्मेदवारी दिए पनि पराजित भए। आलोचित नेतृत्वको आलोचनाले पनि उनलाई स्थापित गरायो। 2074 सालको संघीय संसदको निर्वाचनमा शर्मा र थापाबीच एकअर्काको सकारात्मक पक्षबारे बोलेको भिडियोले क्लिप सामाजिक सञ्जालमा आएकै थियो। दुवैले पहिलो भेट त्रिचन्द्र कलेजमा भएको थियो। 2053को सोभियो निर्वाचनको माहौलमा त्यसको 2 वर्षपछि 2055 सालमा त्रिचन्द्रमा सोभियो सभापति बनाउन शर्माले नै थापालाई सहयोग गरे। राजनीतिक संस्कार र उकला वा कलाको सम्बन्धमा दुवै नेताहरूको प्रशंसा काङ्ग्रेसभित्र मात्र होइन, इतर पार्टीमा पनि हुन्छ। शर्मामा राजनीतिक संस्कार मात्र होइन, सांगठनिक क्षमता पनि उत्तिकै छ। विद्यार्थी नेताका रूपमा आफ्नो क्षमता देखाइसकेका शर्माले फागुन 2075 मा प्रवक्ता नियुक्त भएपछि पार्टीमा चलायमान बनाउन सक्दो कसरत गरे। शर्माले संस्थापनसँग नजिक रहेर क्षमता देखाउन सकिन्छ भन्ने बुझेर आफ्नो राजनैतिक उचाइ स्थापित गर्न खोजे। राजनीति शास्त्री कृष्ण खनाल काङ्ग्रेसलाई खुला र लोकतान्त्रिक पार्टी बनाउन शर्मा र थापाले हस्तक्षेप गर्न सक्नुपर्ने बताउँछन्। काङ्ग्रेसभित्रको नोकरशाही तन्त्र समाप्त पारेर जनमतका आधारमा नेता बनाउनु पर्ने उनको जोड छ। पार्टीभित्र अस्वास्थ्य वातावरण छ, कुनै ठूला नेताले फेर नसमातिकन जोगिन सकिँदैन भन्ने स्थिति छ। कसैको डिपेन्डेन्समाबाट नेतृत्व आउँदैन, आए पनि त्यो प्रभावकारी हुँदैन। खनाल भन्छन्, युवा नेतृत्व डिपेन्डेन्ट होइन, इन्डिपेन्डेन्ट हुनुपर्दछ। उनको शब्दमा समाजले खोजेको एउटा कुरा छ, काङ्ग्रेसले दिएको छ। अर्को कुरा, युवाले हामी पुस्तौलाई छौँ भनेर नेतृत्वमा आउने होइन, मुद्दा र दृष्टिकोणले आउने हो। रहरलाई शर्मा र थापा हेरेर काङ्ग्रेसलाई साथ दिने युवा जमात ठुलो छ, उनीहरूबाट धेरै आशा पनि छ। खासमा नेतृत्व निर्माणमा अघि भनेको 30 देखि 40 वर्षको हो, जसले ऊ उमेरमा आफ्नो क्षमता देखाउँछ। खासमा नेतृत्व निर्माणको अवधि भनेको 30 देखि 40 वर्षकै हो, जसले यो उमेरमा आफ्नो क्षमता देखाउँछ, त्यो नै नेतृत्वमा आउने सम्भावना हुन्छ। जोखिम लिन नसक्ने मान्छे मूल नेतृत्वमा आउन सक्दैन। यी दुई नेता रिस्क टेकर बन्न सकिरहेका छैनन्। उनीहरूको बाध्यता पनि होला, खनालको विश्लेषण छ। रिस्क लिँदा सदालाई फालिन्छ कि भन्ने भए उनीहरूले तोड्नु जरुरी छ। युवामा सामूहिक प्रयत्न छैन भने पनि त्यसले निरन्तरता पाएको छैन। अहिले नेतृत्वको जुन पहिलो पंक्ति छ त्यसलाई नागेर हामीले अबलता देखाउँछौँ, पार्टी र लोकतन्त्रलाई नै नयाँ जीवन दिन्छौँ भन्ने हिम्मत पार्टी नेतृत्वको दाबी गरिरहेका युवा नेताबाट प्रदर्शन हुन नसकेको बताउँछन् राजनीतिक विश्लेषक पुञ्जन आचार्य। पुरानै नेतृत्वसँग शक्ति लेनदेन गरेर नेतृत्वमा आउने हो भने पनि पत्रो नेतृत्व नै हुनेछ। युवाले उनीहरूको अपरिहार्यता विरुद्ध गर्न सक्नुपर्दछ। आचार्यको कथन छ, दृष्टिकोण, नेतृत्व क्षमता र साहसिक निर्णयका हिसाबले युवा पुस्ताले आफूलाई स्थापित गर्न सक्यो भने मात्र पुनरुत्थान नेतृत्वको यथास्थिति भङ्ग हुनेछ। अन्यथा अहिलेका युवा नेताहरू पनि फाइल बढुवा काङ्ग्रेस नै साबित हुनेछन्। पार्टी नेतृत्वलाई चुनौती दिँदै आएका सात भाइको समूहमा ब्रेक लगाउन सभापति शेरबहादुर देउवा सफल भए। गत उपआम निर्वाचनमा काङ्ग्रेसले हार बेहोरेपछि युवा नेताहरू गगन थापा सहितका नेताहरू विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी, धनराज गुरुङ, जीवन परियार, बद्री पाण्डे, गुरु घिमिरे एक ठाउँ एक स्वर गर्दै पार्टी रूपान्तरणका लागि लबिङ सुरु गरेका थिए। तर देउवाले शर्मालाई प्रवक्ता बनाएपछि त्यो समूह छिन्न भिन्न भयो। देउवाले थापालाई धक्का दिएको घटना थियो। शर्मा र थापा आफ्नो क्षमतामा कारण काङ्ग्रेसभित्र मात्र होइन, काङ्ग्रेस इतर दलमा पनि प्रिय मानिन्छन्। दुई एक ठाउँ आउँदा देउवाले थ्रेट अनुभव गरे र शर्मालाई आफ्नो समूहमा ताने। थापाको यो समूहको सामान देउवाको शर्मातर्फ गर्दै आएका छन्। पार्टी प्रवक्ताका रूपमा पहिलो पञ्चाकर सम्मेलनमा बोल्ने क्रममा शर्माले त्यसका सङ्केत पनि गरेका हुन्। उनले त्यो बेला भनेका थिए, एकले होइन एजेन्डा हुनेले काङ्ग्रेसको नेतृत्व गर्नुपर्छ। कतिसम्म भने नेपाल प्रेस युनियनको 28औं वार्षिक उत्सवमा आयोजित कार्यक्रममा शर्मा र थापाबीच अहिलेको नेतृत्वमा कम्युनिस्ट सरकार विरुद्ध मोर्चा कस्न सक्छ, भन्ने विषयको बहसमा थापाले अहिलेको नेतृत्वबाट पार्टीमा जागरण नआउने बताएका थिए। त्यसको जवाफमा शर्माले पार्टी नेतृत्व परिवर्तन आवश्यक नरहेको भन्दै देउवाले बचाउन समेत गरेका थिए। खासमा चुनाव परिणामले निराश काङ्ग्रेसभित्र हलचल ल्याउन र पार्टी शुद्धिकरणका लागि विशेष महाधिवेशन माग गरिरहेको थियो युवा नेतृत्वले।